बेला बेला छ, त्यस्तो छैन है। यता अर्जुन सर चाहिँ भर्खर अब बिहा स्या पनि गरिसक्नुभयो, म मात्रै रहे जस्तो छ अब। र यसो राइडमा घुम्दै घुम्दै गफ गर्दै आज फ्रेन्डसिप डेको दिन दुई भाइको हल्का यहाँनिर भेटघाट भएर चाहिँ यसो निस्किने कोसिस गर्दै बाहिर निस्केको छौँ। अहिले भने चाहिँ हामी यहाँनिर सिङ्लिङ पुगिसकेको। धेरै यादगारहरू चाहिँ यो सिङ्लिङले पनि बोकेर बसेको छ। पहिला बिएड गर्दाको यादहरू पनि यहाँ लुकेर बसेको छ। दामी देख्छ। र अब चाहिँ यो उकालो गेटबाट चाहिँ छिर्नुपर्ने हुन्छ, यो गुम्पा जाने रोडबाट है।
कहाँ रोकेको भाइ? ठाउँ रहेछ त्यस्तो। माथि।
देखिरहेको छौँ हामीले पुरा मान्छे आइरहेको छ अहिलेको अवस्थामा।
सरङ सर यो गेटै पर
हेर्नुहोस् है यहाँनिर वे टु वाटरफल्स पुरा हामी ओह्रालो जानुपर्ने छ।
यो आउनु पाण्डाहरू पनि छ क्या
भिज्दै ओर्दै भए पनि यहाँनिर एकदम दामी जग्गा आइसकेको छौँ। र यो मेन यो एरिया तपाईँहरूले एकदमै देखिरहनु भएको छ। यो एरिया चाहिँ हामीले भिडियोतिर भाइरल भएको पनि देख्छौँ। त्यो जग्गा हो श्रीबदामको यो फोटो बुथ पाइन फरेस्टको यो एरियामा अहिले म यहाँनिर उभिएको छु। तपाईँहरूलाई देखाउँदैछु श्रीबदामको वाटरफल्स कस्तो रहेछ भनेर, हेर्दै गर्नुहोस् है गाइस। यस्तै छ आज सन्डेको दिन, फन्डे। हामी चाहिँ यहाँनिर आइपुगेको छ एकदमै दामी वाटरफल्समा तपाईँहरूलाई लिएर है। यहाँ हेर्नु सक्नुहुन्छ दामी छ यो वाटरफल्स चाहिँ श्रीबदाम। आउनुहोस्, यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु वाटरफल्सको भ्यू। र अब यो के श्रीबदम वाटरफल्स चाहिँ एकदमै अहिले ट्रेन्डिङमै चलिरहेको वाटरफल्स हो है। एकदमै पिसफुल जग्गा छ, तपाईँहरू पनि आएर यहाँ यो जग्गाको आनन्द लिनु सक्नुहुन्छ है। यो चाहिँ तल्लो वाटरफल्स हो, सानो देख्छ। यसको माथिको वाटरफल जुन चाहिँ ऊ माथि देख्नुहुँदैछ त्यो चाहिँ ठुलो देख्छ। त्यहाँबाट दुई जग्गा छ, तपाईँहरू गएर मजाले हेरेर है आउनु सक्नुहुन्छ। आज दुई भाइको चाहिँ हाम्रो यहाँनिर सानो ट्रिप रहेको थियो, आएर यसो मनोरञ्जन गरियो। पानी अलिअलि आउँदैछ तर यो फरेस्ट पनि तपाईँको एकदमै दामी यहाँनिर छ है। पिसफुल जग्गा, आएर तपाईँले पनि यसो मनोरञ्जन लिनुहोस्, घुम्न आउनुहोस्।
यसमा चाहिँ कति हालिदिनु अरे?
Keep watching. अब अहिलेलाई चाहिँ म यति नै मेरो भिडियोलाई यहाँनिर राख्दैछु। नेक्स्ट टाइम फेरि कुन जग्गाको तपाईँलाई अर्कोपट्टिको भ्यू देखाउँछु। यो भिडियो हेरेर तपाईँले है फलो, लाइक, कमेन्टहरू पनि गरिदिनुहोस्, त्यही आशा राखेको छु। र श्रीबदमको वाटरफल्स यस्तै छ। नेक्स्ट टाइममा मैले अस्तिको केताङको पनि तपाईँलाई हालिदिएको थिएँ। र यो वाटरफल्स एकदमै दामी छ है, आउनुहोस् है घुम्नु, यसो मनोरञ्जन लिनु।